यजुर्वेद भेदले दुई भेदमा रहेको छ र यजुर्वेदका पनि शाखाहरू रहेका छन्। एक समयको कुरो हो, वैशम्पायनलाई यजुर्वेद पढाउनु भएको थियो व्यासजीले। व्यासजीले अलग अलग शिष्यहरूलाई अलग अलग वेदहरू पढाउनु भएको थियो। यजुर्वेद चाहिँ वैशम्पायन नाम गरिएका ऋषिलाई उहाँले पढाउनु भएको थियो। एक समयको कुरो हो, वैशम्पायन नाम गरिएका ऋषिलाई ब्रह्महत्या लाग्यो। के लागेछ त भन्दा ब्रह्महत्या लागेछ। कसरी ब्रह्महत्या लाग्यो त भन्दा एउटा ठुलो समारोह रहेछ, आफ्नै जातिका गोत्रका बन्धु बान्धवहरू भेला हुने, ठुलो समारोह गर्ने यस्तो कुनै उत्सव चलेको रहेछ। भान्जा पनि त्यहाँ आएका रहेछन्। झुकिएर गोडाले भान्जालाई छोइदिनु भएछ। यो कथा विष्णु पुराणमा छ, श्रीमद् भागवतमा पनि छ, अलि संक्षिप्त रूपमा छ, यहाँ अलि राम्ररी वर्णन गरिएको छ। तिनै वैशम्पायन नाम गरिएका ऋषिले आफ्ना भान्जालाई गोडाले छोइदिनु भएछ। स्वश्रीयं बालकं सोथ पदास्पृष्टम अघातयत। गोडाले छुने बित्तिकै भान्जा त ठहरै भएछ, भान्जाको मृत्यु भयो। अब त ब्रह्महत्या लाग्यो, जानेर त होइन, हुन त झुकिएर भए पनि भिडभाडमा गोडाले छोइएछ। ईश्वरको इच्छा, परमात्माको इच्छालाई कसले जान्न सक्छ? ईश्वरको इच्छा नभइकन पात पनि हल्लिँदैन। हेर्नुहोस्, ईश्वरको इच्छा भयो भने जे पनि हुन सक्छ। यसरी अथवा मन्त्र जप अनुष्ठान गर्ने भन्ने सल्लाह भइरहेको थियो र चेला हुनुहुन्थ्यो याज्ञवल्क्य। याज्ञवल्क्यले भन्नुभएछ, गुरुजीको लागि म तपस्या गर्छु, व्रत गर्दछु, अरू मेरा यी साथीहरूले के गर्न जान्दछन् र के गर्न सक्छन् र भनेर आफ्ना साथीहरूको अवहेलना गर्नुभयो। कसैको पनि अवहेलना गर्नु हुँदैन। आफू धेरै जान्ने हो भन्दैमा अर्काको साथीहरूको, ज्ञानीहरूको अपमान गर्न हुँदैन। म यज्ञ गर्दछु, यिनीहरूले के गर्न सक्छन् र म आफ्ना गुरुजीको ब्रह्महत्यालाई नष्ट गर्नको लागि म अनुष्ठान गर्छु भनेर याज्ञवल्क्यले भन्नुभएछ। गुरुजीलाई चित्त बुझेन। गुरुजीले भन्नुभएछ वैशम्पायनले, हे याज्ञवल्क्य, तिमीले आफ्ना सहपाठीहरूको अपमान गर्यौ, म ठुलो तपस्या अनुष्ठान गर्दछु, अरूले के गर्न सक्छन् भनेर भन्यौ। तिमीले आफ्ना सब्रह्मचारीहरू अर्थात् सहपाठीहरूको, गुरुभाइहरूको अपमान गर्यौ। गुरुभाइहरूको अपमान गर्न त भएन नि, सम्मान गर्नु पर्यो। मसँग तिमीले जुन जुन विद्या पढेका छौ ती सारा त्यो विद्यालाई तिमीले त्याग गर भनेर गुरुजीले भन्नुभयो। याज्ञवल्क्यले पढेको विद्यालाई पनि मुखबाट उगेलिदिए। ऋषिहरू तित्रो भएर आउनुभयो। तित्रो भन्ने चरो हुन्छ, तित्रो बनेर आएर त्यो उगेलिएको त्यो विद्यालाई ती तित्रो बनेर ऋषि महर्षिहरूले ग्रहण गर्नुभयो र तैत्तिरीय शाखा हुन गयो। तित्रो भएर ऋषिहरूले जुन विद्यालाई ग्रहण गरे त्यो शाखालाई तैत्तिरीय शाखा भनिन्छ। तैत्तिरीय, तित्तिरी भनेको तित्रो। सूर्यको उपासना गर्नुभयो।
कुष्माण्ड सरोवरमा प्राण प्रतिष्ठा कार्यक्रममा हामी छौँ।
याज्ञवल्क्यले सूर्यको उपासना गर्नुभयो। नमः सवित्रे द्वाराय मुक्ते रमितते दशे दिगिदुषां भूताय त्रयीधाम्ने च ते नमः।
सत्यनारायण भगवानको प्राण प्रतिष्ठा, विभिन्न परशुराम कुण्ड, सूर्यकुण्ड,
अतुलनीय तेजले युक्त भएका यस्ता जो सूर्यनारायण हुनुहुन्छ उहाँलाई म प्रणाम गर्दछु।
गोसाई कुण्ड, दुम्बर कुण्ड, दामोदर कुण्ड आदि विभिन्न कुण्डहरू।
आकाशमा निवेशका उहाँका यी विभिन्न स्वरूपहरू रहेका छन्। उहाँ त साक्षात् परब्रह्म स्वरूप हुनुहुन्छ, विष्णुमय हुनुहुन्छ। यस्ता सूर्यनारायणलाई म प्रणाम गर्दछु भनेर सूर्यको उपासना गर्नुभयो। सूर्यले घोडा भएर फेरि केही मन्त्रहरू प्रदान गर्नुभयो। घोडालाई वाजी भनिन्छ। वाजी भएर अर्थात् घोडा भएर उहाँले मन्त्रहरू प्रदान गर्नुभयो। यसरी घोडाको रूपमा रहेका सूर्यबाट मन्त्रहरू प्राप्त भए। यस कारणले वाजसनेय शाखा हुन गयो। शुक्ल यजुर्वेदको वाजी भनेको घोडा, घोडाको रूपमा रहेका सूर्यले जुन मन्त्रहरू प्रदान गर्नुभयो ती शाखाहरू के भए? वाजसनेय शाखा। शुक्ल यजुर्वेद अन्तर्गत वाजसनेय माध्यन्दिनीय शाखाध्याय हामीहरू माध्यन्दिनीय शाखालाई वाजसनेय शाखा भनिन्छ।
हजुरले यसो बनाएर अरू बेला बनाएर पठाइदिनु होला।
सूर्यले घोडा भएर घोडाको रूपलाई धारण गरेर जुन जुन मन्त्रहरू दिनुभयो त्यो वेदको, त्यो शुक्ल यजुर्वेदको त्यो वैवर्त पुराण, ब्रह्मवैवर्त पुराण, लिङ्ग पुराण, त्यसै गरी वराह पुराण, स्कन्द पुराण, वामन पुराण, कूर्म पुराण, मत्स्य पुराण, गरुड पुराण र ब्रह्माण्ड पुराण, ती 18वटा महा ठुला ठुला पुराणहरू भए।
6-7 मिनटको जति, त्योभन्दा बढी आउँदैन, वाट्सएपमा पठाइदिनु होला।
त्यसै गरी उपपुराणहरू पनि रहेका छन्, जसमा ती पुराणहरूमा सृष्टिको वर्णन गरिएको हुन्छ, तत्त्वहरूको उत्पत्तिको कथा बताइएको हुन्छ, सर्गश्च प्रतिसर्गश्च पछिल्लो सृष्टि, देवता, मनुष्य, पशु पक्षी, तेर्सो हिँड्ने पशु पक्षीहरूको सबैको पढेमा सम्पूर्ण वेद पढेको ठहरिँदैन। त्यसका अङ्गहरू हुन्छन् शिक्षा, कल्प, त्यसै गरी व्याकरण, निरुक्त शब्दको व्युत्पत्ति गरिएको हुन्छ, छन्द पढ्नुपर्दछ, ज्योतिष पनि पढ्नुपर्छ। यी सबै वेदका अङ्गहरू हुन्। छवटा वेदाङ्ग, चार वेद, त्यसै गरी मीमांसा, न्याय, पुराण, धर्मशास्त्र, यी सबै जोड्दा 14वटा विद्याहरू हुन्छन्। त्यसै गरी आयुर्वेद, धनुर्वेद, गान्धर्ववेद, अर्थशास्त्र, यी सबै उपवेदहरूलाई पनि जोड्ने हो भने फेरि 18वटा विद्याहरू हुन जान्छन्। यी सारा विद्याहरूलाई अध्ययन गर्नुपर्दछ। मैत्रेयजीले सोधेपछि फेरि पराशर महर्षि वर्णन गर्नुहुन्छ। पराशर महर्षिले भन्नुभयो, एकपल्ट नकुलले आफ्ना पितामह भीष्मसँग सोधेका थिए र भीष्मजीले उत्तर दिनुभएको थियो भनेर त्यो पुरानो प्रसङ्ग पनि यहाँ बताउनुहुन्छ। यमराजले गाएको गीतलाई यमगीता भनिएको छ। यमराजले एउटा गीत गाउनु भएको छ। कालिङ्गले भनेका छन्, स्वपुरुषमपि अभिविक।